हालको परिवेशमा राष्ट्रहितमा काम गर्ने एउटा अभूतपूर्व अवसर सृजना भएको छ। यस कार्यका लागि हामी एउटै ढुङ्गामा छौँ। यो कुरा म यहाँहरूलाई फेरि दोहोऱ्याउन चाहन्छु। नेपालको भू राजनीतिक अवस्था, परिवर्तित विश्व परिवेशमा हाम्रा लागि आफ्नै खालका चुनौतीहरू छन्, आफ्नै खालका अवसरहरू छन्। राष्ट्रहित प्रवर्धनका दिशामा व्यावहारिक र सन्तुलित परराष्ट्र नीति सञ्चालन गर्नु र त्यसका लागि हाम्रो कुटनीतिक क्षमता थप अभिवृद्धि गर्नुको अर्को विकल्प पनि छैन हामीसँग। यसै सिलसिलामा उच्च स्तरीय भ्रमण र संवाद पनि अपरिहार्य रहन्छन् नै। यहाँहरूलाई अवगत भएकै विषय हो। हालै माननीय परराष्ट्र मन्त्रीज्यूबाट भारत भ्रमण सम्पन्न भई दुई मुलुक बीचको सम्बन्धलाई थप प्रगाढ बनाउने दिशामा महत्त्वपूर्ण योगदान पुगेको छ। त्यसै गरी छिट्टै नै माननीय परराष्ट्र मन्त्रीज्यूले चीनको पनि भ्रमण गर्दै हुनुहुन्छ। चीनसँग हाम्रा परम्परागत र मैत्रीपूर्ण सम्बन्ध रहिआएको छ। नेपालको विकास प्रयासमा छिमेकीहरूको सहयोग र सद्भाव महत्त्वपूर्ण रहन्छ। आजको डिजिटल विश्व, जेनेरेटिभ एआईको बढ्दै गएको प्रयोग र सोसल मिडियाका विभिन्न प्लेटफर्म अनि स्पिड र स्केल अफ इन्फर्मेसन्सको दुनियाँमा जानकारी र सूचनाको फ्लो र पहुँच चाहिँ एक्सेसिभली बढेकै छ। यद्यपि त्यसमा कतिपय कुराहरू चाहिँ मिसइन्फर्मेसन्स र डिसइन्फर्मेसन्सहरू जस्ता कारणले एकातर्फ नागरिकलाई विश्वसनीय र भरपर्दो सूचना प्राप्त गर्न कठिनाइ उत्पन्न भएको अवस्था पनि छ।